हेलो दर्शक नमस्ते। अहिले म हेटौँडा बस पार्कमा छु। म हेटौँडादेखि रतनपुर जाँदैछु। तपाईहरूले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला र त्यहाँको दृश्य पनि म हजुरहरूलाई देखाउने छु।
हामी चाहिँ अहिले सबैजना गाडीमा चढिसके। गाडी नम्बर 585 झिल्की ड्राइभर भुन्टे खलासीको गाडीमा जाँदैछु। भिडियो हेर्दै गर्नुहोला गाइज।
फाइनली गाइज, हामी चाहिँ हाम्रो रतनपुरको कजोपनिर आइपुगेको छु। यहाँ चाहिँ हाम्रो चितवनको मेमेले चाहिँ हाम्रो शान्तिको प्रतीक स्थापना गर्नु हुँदैछ। यो चाहिँ हाम्रो सम्झिनेको नाममा भन्ने कुरा गर्नुभएको छ।
सर्वज्ञ परम पूजनीय महामैत्रीनाथ गुरुजीको कोमल चरण कमलमा कोटि कोटि प्रणाम। मण्ड वचन शिरदेखि अनन्त सेउडो गर्दछु। उहाँ लोपङ गुरुज्यूले 14 वर्षको कलिलै उमेरमा 2062 साल जेठ 2 गतेबाट सांसारिक जीवन पूर्ण त्याग गर्नुभएर आध्यात्मिक धर्म खोजको क्रममा 6 वर्षसम्म एकान्त घनघोर जङ्गलमा निर्जल निराहार महात्याग तपस्याहरूमा मात्र शरीरलाई ढाक्ने फाटेको कपडा आफ्नो शरीरको कुनै परवाह गर्नु नभई पूर्ण परित्याग गर्नुभएर सर्वप्राणीहरूले भन्दा पनि अधिक दुःख पीडाहरूको सामना गर्नुभएको थियो।
मैत्री मित्रहरू, हामी चाहिँ अहिले रतनपुरको हनुमान चोक नजिकै हाम्रो गिरी मेमेको मैत्री भवनमा आइपुगेको छु र आज चाहिँ हामी उहाँसँग हलखुरीको यात्रा गर्नेछु। उहाँ चाहिँ प्रत्येक दिन जानुहुन्छ, यता रतनपुरतिर पनि जिम्मेवारी निभाउनु भएको छ। उहाँलाई धेरै धेरै मैत्री धन्यवाद। र आजको हाम्रो यात्रा उहाँसँग हुनेछ र आजको हाम्रो यात्रा चाहिँ उहाँले गाइड गर्नुहुनेछ। हजुरहरू पनि तपोभूमि, मैत्रीभूमि, देवभूमि, विश्वकै धर्म केन्द्रबिन्दु हलखुरिया
जाँदैछु साइकलको यात्रा, घनघोर जङ्गलमा छ है जीवजन्तुको खतरा।
पनि
जङ्गलमा, हलखुरीको जङ्गलमा जाँदैछु गाइज, हेर्नुहोला दृश्य। अगाडि मेमाहरू हुनुहुन्छ, अगाडि हेर्नु गाइज। हामी जाँदैछौँ गाइज, जाँदैछौँ। आधी बाटो आइपुग्यो लगभग, हामी आधी घन्टा बेसी।
यस हलखुरेको घनघोर जङ्गलमा आउनुभयो। यस घनघोर जङ्गलको बिचमा पिपलको वृक्षमुनि दोस्रो तपस्या गर्न आउनुभयो। यस स्थान हजुरलाई म देखाउँदैछु र यो स्थान चाहिँ विश्वकै धर्म तपोभूमि, मैत्रीभूमि, धर्मको केन्द्रबिन्दु स्थान रहेको छ।
घनघोर जङ्गलमा निर्जल निराहार महात्याग तपस्याहरूमा मात्र शरीरलाई ढाक्ने फाटेको कपडा आफ्नो शरीरको कुनै परवाह गर्नु नभई पूर्ण परित्याग गर्नुभएर सर्वप्राणीहरूले भन्दा पनि अधिक दुःख पीडाहरूको सामना गर्नुभएको थियो। तपस्याको क्रममा उहाँ गुरुज्यूले भारी बादलको पानी, जमिनको चिसो र जाडो, मौसमको कठिनग्रिदो शीतलहरबाट हुने अपार दुःख पीडाहरू झेल्दै गर्दा त्यसमाथि सर्पको टोकाइ, कहिले बिच्छीको टोकाइ, खजुराको टोकाइ त कहिले धमिराको टोकाइ, त्यसैगरी शरीरभरि सदाबहार लामखुट्टे र अन्य किरा फट्याङ्ग्राको अनगिन्ती टोकाइबाट हुने दुःख पीडा मात्र नभएर केही नकारात्मक दुष्ट मानव तथा दानव पशु प्राणीहरूबाट हुने विघ्न बाधा र त्यसबाट हुने सक्ने मृत्युसँग लड्दै आफूलाई भन्दा पनि असीमित सर्व मैत्री भाव, करुणा, दया र कृपा दृष्टि सर्व प्राणीहरूलाई गर्नुभएर जगत कल्याण हेतु महा कठोरतापूर्वक धर्मको अभ्यास गर्नुभयो। जब नकारात्मक केही मानवको अविश्वास र आशंकाले भरिएको त्यो दुष्ट व्यवहारहरूको परिणाम स्वरूप उहाँ गुरुज्यूको महादुर्लभ परमात्मा सत्य धर्मको कठोर खोजमा अधिक विघ्न बाधा वा असर हुन थालेपछि बाध्य भएर शान्त स्थानको खोजीमा उहाँलाई अन्य विभिन्न स्थानमा तपस्या गर्नु परेको थियो। एकान्त र शान्त ठाउँको खोजीमा अनेकै कठिनाइपूर्ण यात्रा गर्ने क्रममा तिनै जङ्गली झार पात, झाडी बुट्यान र रुखको काँडाहरूले चिथोर्दा कैयौँ शरीरभरि घाउ भयो। खाली खुट्टामा वारपार हुने गरी कति काँडाले घोचेर, कहिले ढुङ्गाहरूमा ठक्कर हुँदाको चोट एवं यस्ता अनगिन्ती घटनाहरूबाट आफ्नो अमूल्य शरीर र प्राणको रक्षा गर्नु परेको समयमा कति धेरै कठिनाइ भएको थियो।